र शोकाकुल परिवारहरूमा म यस कार्यक्रमलाई औपचारिकता दिनको निमित्त म झापा अध्यक्षता गरिदिनु हुन अनुरोध गर्छु। त्यस्तै गरेर उपाध्यक्षज्यू भाग्यमान आसन ग्रहण गरिदिन अनुरोध। 82 साल वैशाख 2 गते मङ्गलबारका दिन झापा जिल्ला कन्काई नगरपालिका वार्ड नम्बर 5 चप्रमारी बस्नुहुने स्वर्गीय सन्तोष गुरुङज्यूको चौथो पुण्यतिथि स्याक्सुममा लेम तमु लाम्छाने गुरुङ समाज झापा जिल्लाका अध्यक्ष श्री धनबहादुर गुरुङको अध्यक्षतामा नगर गाउँ एकाइ समितिका सम्पूर्ण सदस्यहरू, जिल्ला कार्य समितिका सम्पूर्ण सदस्य तथा बन्धुहरूको उपस्थितिमा स्वर्गीय सन्तोष गुरुङको आत्माले चिर शान्ति र शोकाकुल परिवारलाई पर्न गएको शोकलाई शक्तिमा बदल्न शक्ति भगवान बुद्धले प्रदान गरून् भनी समवेदना दिनको लागि स्वर्गीय सन्तोष गुरुङको निजी निवासमा उपस्थित भएका छौँ। उपस्थित जिल्ला नगर गाउँ कार्य समितिका सम्पूर्ण पदाधिकारी तथा बन्धुबान्धव, इष्टमित्र, कुलकुटुम्बहरूको उपस्थितिमा मृतक भाइको आत्माको शान्तिको कामना र शोक सन्तप्त परिवारजनमा धैर्य धारण गर्ने शक्ति भगवान बुद्धले प्रदान गरून् भन्दै हार्दिक समवेदना तथा भावपूर्ण श्रद्धा।
यो एउटा हामी कसैलाई नपरोस्, हामी दाजुभाइलाई नपरोस्, अरू मेरो भतिजको बारेमा, मेरो छोराको बारेमा सबै आइदिनु भयो। परिवारलाई जुन दुःखमा यहाँहरू सबै साथ दिनको लागि आइदिनु भयो, दुःखमा जुन आइदिनु भयो, यसको लागि म हाम्रो परिवार शोकाकुल परिवारको तर्फबाट अब किनभने हाम्रो छोराको बारेमा धेरै कुराहरू भन्न त छ, तर किनभने हामीलाई शब्द आइरहेको छैन, किनभने यस्तो स्थिति हामीलाई सिर्जना भयो। गर्दा गर्दै पनि हामी सफलता प्राप्त गरेर वैशाख 13 गते हाम्रो अर्घौँ सुनवाई कार्यक्रम भएको हुनाले यहाँहरू सबैलाई उपस्थितिको निमन्त्रणाको लागि पनि फेरि अनुरोध गर्दै।
धर्मगुरुज्यूहरू, यहाँहरू सबैलाई म तमु लेम लाम्छाने गुरुङ समाज झापा जिल्लाको तर्फबाट सबैलाई छाजर नमस्कार भन्न चाहन्छु। र अघि हाम्रा लक्ष्मी दाईले भनिसक्नुभयो, यस्तै हो, विधिको विधान भनेर टारेर टार्नु सकिँदैन, ढिलो चाँडो त्यस्तै हो, भइ नै हाल्छ, प्रकृतिको नियम हो, कोही अघि कोही पछि भइ नै हाल्छ। तर यसलाई अब हामीले सामान्य रूप लिनुपर्छ। र हाम्रो यो दिवङ्गत हुनुभएका सन्तोष गुरुङको आत्माको चिर शान्तिको कामना गर्छौँ र उहाँको चाहिँ बुद्धलोकमा बास होस् भन्ने कामना गर्दछौँ। साथै शोक सन्तप्त परिवारजनमा शोकलाई शक्तिमा बदल्न सक्ने चाहिँ शक्ति भगवान् बुद्धले प्रदान गरून् भन्ने हामी पनि कामना गर्दछौँ। र हामी लाम्छानेहरू जुनै लाम्छाने भए पनि, चाहे टोड्के होस्, चाहे राहुल होस्, चाहे लेमो होस्, सबै जुनसुकै लाम्छाने भए पनि हामीहरू परापूर्वकालमा चाहिँ हामीहरू सबै एउटै पुर्खाको सन्तान, एउटै बाबुको सन्तान हामीहरू। त्यही भएर एउटा लाम्छानेलाई पर्न गएको दुःखमा सबै लाम्छानेलाई चाहिँ पर्न गएको दुःख सम्झिनुपर्छ हामीले। र हामीले के कसो गर्नु सकिन्छ, के कस्तो किसिमको सहयोग गर्नु सकिन्छ, त्यो पनि हामी सल्लाह गर्दैछौँ। त्यो हाम्रो बुझ्नुपर्छ हामीले। र हामीले यसरी एउटा लाम्छानेलाई पर्न गएको चाहिँ दुःखमा हामी सबैजना भेला भएर हामीहरू आज हामी स्याक्सुममा भेला भएका छौँ। यसमा हामी खुसी मान्नुपर्छ। र हामीले अरू सधैँ भन्दै पनि आएका छौँ, हामीले चाहिँ लाम्छाने समाज चाहिँ जिल्लाभरि गठन गरेका छौँ, समिति सदस्य बनाएका छौँ। सदस्यबाट चाहिँ प्रत्येक सदस्य माध्यमबाट हामीले यसरी नै हो, हामी प्रत्येक लाम्छानेको चाहिँ अब दिवङ्गत भएका लाम्छाने घरमा हामीले थाङ्का, त्रिरत्नको थाङ्का लिएर जाने पनि भएर चाहिँ अघि हामी मौन धारण गरौँ। त्यस बेला हामीले ओम माने पेमे भनेर सबैले जप्छौँ, त्यो जप्नु नै पर्छ। कसैले भुल्नुभएको छ भने हामीले मौन धारण गर्ने बेला ओम माने पेमे गर्ने भन्ने हो। त्यो ओम माने पेमे चाहिँ अब छवटा मन्त्र हुन्छ, त्यसले चाहिँ त्यो छवटा लोकमा नजाओस्, बुद्ध लोक जाओस् है भनेर चाहिँ, बुद्ध लोक प्राप्त गरोस् है भनेर चाहिँ त्यो हामीले माने गरौँ। हामीले चाहिँ अघि गुरुजीहरूले पनि यहाँ पढिसक्नु भएको छ, माने गर्नुभएको छ, उहाँले आफ्नो धर्म संस्कार अनुसार चाहिँ काम गरिसक्नु भएको छ। त्यही भएर अब हामीले उहाँको आत्माको चिर शान्तिको कामना र बुद्धलोक प्राप्त गरौँ भन्ने कामना, साथै शोक सन्तप्त परिवारजनमा शोकलाई शक्तिमा बदल्न सक्ने।
धैर्य धारण गर्न सक्ने शक्ति प्रदान भगवान् बुद्धले गर्नु भन्दै आजको यस शोक सभा, श्रद्धाञ्जली सभा यहीँ अन्त्य भएको जानकारी गराउन चाहन्छु। छाजमी नमस्ते।
म त भित्र पसेको छैन, हिजो गएँ पुलबाट।
ल भन्छ।
होइन, चिनिसक्नु भयो नि त उहाँले। हेर्ने मान्छेले फल्ना हो भने चिनिहाल्नुहुन्छ भइगयो नि। भिडियो गरेर।